छलफल गर्यौँ। आजको क्लासमा सबभन्दा पहिलो टपिक चाहिँ इभेन्ट भनेर छ। इभेन्ट, नेटवर्क डायग्राममा इभेन्ट भनेको the beginning or end of an activity is known as event. Since event is the specific point in time, so it does not consider any time, money, materials and लेख्नुहोस् अब other resources to complete. Events are represented by circle, triangle, square, rectangle, but generally by circle. Here A is an activity. ल लेख्नुहोस् त।
सर यहीँबाट सुरु हो?
हो, यहीँबाट हो।
फर्स्ट स्लाइड हो सर यो?
हो, यो फर्स्ट हो।
सर यो यसको सिएमको कति टपिक्स पढाइसक्नुभयो?
लगभग 40-45% सक्यो, 40% जति सक्यो। आजको पहिलो टपिक चाहिँ यो इभेन्ट भन्ने छ। नेटवर्क डायग्राममा इभेन्ट्स भनेको के हो त भन्दा the beginning or end of an activity is known as event. कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्ड भनेको इभेन्ट।
कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्ड भनेको इभेन्ट। ए भनेको एक्टिभिटी, जस्तै सेनिटरी फिटिङ, कुनै सेनिटरी फिटिङ प्लम्बिङ सम्बन्धीको काम एक्टिभिटी भयो, यो काम भयो। यो काम गर्नलाई समय, पैसा, म्याटेरियल्स, रिसोर्सेस खपत गर्छ, त्यही भएर काम भयो। यो एक्टिभिटी कामको बिगिनिङ अथवा एन्ड भनेको इभेन्ट। यो वान र टू भनेका इभेन्ट। ए भनेको एक्टिभिटी हो। Here A is an activity. A भनेको एक्टिभिटी हो। ए भनेको एक्टिभिटी, सेनिटरी फिटिङ, प्लम्बिङ सम्बन्धी फिटिङ गर्ने काम एक्टिभिटी काम भयो। यो एक्टिभिटीको बिगिनिङ अथवा एन्ड भनेको इभेन्ट। वान र टू भनेका event. The beginning or end of an activity is known as event. कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्ड भनेको इभेन्ट हो। Since event is the specific point in time, so it does not consider any time, money, materials and other resources to complete. Event भनेको एउटा पोइन्ट मात्रै हो, बिगिनिङ पोइन्ट अथवा एन्ड पोइन्ट हो। इभेन्ट भनेको एउटा पोइन्ट मात्रै हो, त्यही भएर यसले समय, पैसा, म्याटेरियल्स, रिसोर्सेस केही पनि कन्ज्युम गर्दैन। Events are represented by circle, triangle, square, rectangle, but generally by circle. यो इभेन्टहरूलाई सर्कलले पनि हुन सक्छ, ट्रायङ्गल, स्क्वायर, रेक्टेङ्गल जेमा पनि हुन सक्छ, तर प्रायः जसो केमा भन्यो भने सर्कलमा। वान र टू भनेका इभेन्ट्स।
सर, यो फर्स्ट स्लाइड हो?
हजुर हो, यो फर्स्ट स्लाइड हो यो। यस पछाडि यदि ढिलो जोइन हुनुभएको छ, स्क्रिनसट लिनुहोस् त। यो फर्स्ट स्लाइड यही हो। यस पछाडि टाइप्स अफ इभेन्ट लेख्नुहोस्। Tail event or burst event or outgoing event. Head event or merge event or incoming event. Dual role event or head as well as tail event or burst as well as merge event, incoming as well as outgoing event. From the given figure, below, event 1 is event 2 is tail event, head event, dual role event, all of above.
टाइप्स अफ इभेन्ट तिनवटा प्रकारको हुन्छ। यो फिगर हेरेको आधारमा तपाईँले कुन प्रकारको इभेन्ट भनेर थाहा पाउनु पर्यो। यो एरो एउटा, दुईटा, तिनवटा, चारवटा जतिवटा भए पनि हुन्छ। यदि पुच्छरबाट निस्किन्छ भने टेल इभेन्ट भनेर सम्झाउनु पर्यो। यदि यो पुच्छरबाट निस्किन्छ भने टेल इभेन्ट। यदि कुनै पनि एक्टिभिटीको, कुनै पनि इभेन्टको पुच्छरबाट निस्किन्छ भने टेल इभेन्ट। टेल इभेन्ट भन्नु र बस्ट इभेन्ट भने एउटै हो। बम पड्क्यो भने के हुन्छ? छिटा छिटा भएर जान्छ, सम्झिनु। बम पड्क्यो भने छिटा छिटा भएर जान्छ, बस्ट इभेन्ट। अथवा आउटगोइङ इभेन्ट, यहाँबाट निस्किन्छ मात्रै, जान्छ मात्रै, निस्किन्छ मात्रै, आउटगोइङ इभेन्ट। यदि यस्तो प्रकारको फिगर देख्नुभयो भने टेल इभेन्ट। यदि यस्तो प्रकारको फिगर देख्नुभयो भने हेड इभेन्ट। हेड इभेन्ट टाउकोमा ठोकिन्छ, सम्झिनुहोस्, टाउकोमा ठोकिन्छ, धेरै ठाउँबाट आएर एउटै पोइन्टमा मिट हुन्छ भने हेड इभेन्ट। अथवा मर्ज इभेन्ट, धेरै ठाउँबाट मर्ज भएर एउटा पोइन्टमा आउँछ, मर्ज इभेन्ट। अथवा इन्कमिङ इभेन्ट, यहाँ आउँछ मात्रै, यहाँ आउँछ मात्रै इन्कमिङ, यहाँबाट निस्किन्छ मात्रै आउटगोइङ, यहाँ आउँछ मात्रै इन्कमिङ। इन्कमिङ प्रकारको भने हेड इभेन्ट अथवा मर्ज इभेन्ट। यदि यस्तो प्रकारको फिगर देख्नुभयो भने ड्युल रोल इभेन्ट। यदि यो छैन भने हेड इभेन्ट हो कि टेल इभेन्ट हो? हेड। टाउकोमा ठोक्यो भने हेड इभेन्ट। यदि यो छैन भने के हो यो? टेल। यो head as well as tail event, यसलाई ड्युल रोल इभेन्ट भनिन्छ। Dual role event double role, head as well as tail event, burst as well as merge event, incoming as well as outgoing, जे भने पनि एउटै। अब यस्तो प्रकारको क्वेसन तपाईँले इक्जाममा आउन सक्छ भन्ने। From the given figure below, figure A हो, इक्जाममा आयो भने दुईटा मध्ये कुनै एउटा होला। From the given figure below event one is के होला?
Tail event.
Event one is, हेर्नुहोस् त, इभेन्ट वान कहाँ छ? यहाँ। वानको के भयो? पुच्छरबाट निस्क्यो। वानको पुच्छरबाट निस्किन्छ भने के हुन्छ यो? Tail event.
Tail.
Event two is के होला?
Head event.
टूलाई मात्रै हेर्ने, टूको टाउकोमा ठोक्यो, यदि टाउकोमा ठोकिन्छ भने के हुन्छ? Head event. Event two भनेको हेड इभेन्ट। यस्ता प्रकारको क्वेसन इक्जाममा आउन सक्छन् भन्ने कुरा। यदि यही क्वेसनमा यहाँ ड्युल इभेन्ट भन्ने छ त? छ। यहाँ यो क्वेसन, यो फिगरमा यो फिगरमा ड्युल इभेन्ट भन्ने छैन।
छैन सर।
यदि यो क्वेसनमा हेर्नुहोस् है त, अब तपाईँले बुझ्नुभयो कि यहाँ फेरि चेन्ज गरेँ, यसको एन्सर यो भयो। यसलाई मैले के चेन्ज गरेँ भन्दा event one, event two, event three is. इक्जाममा आयो भने तिनवटा मध्ये कुनै एउटा क्वेसन आउने, यो पनि टिप्नुहोस् त, नयाँ क्वेसन भयो, यो पनि लेख्नु।
सर, यो फर्स्ट स्लाइड हो?
होइन, यो सेकेन्ड हो। फर्स्ट यो छ, यदि स्क्रिनसट लिनुहोस् न, छुट्या छ भने सबभन्दा सुरुमा यो अनि यो। यदि अब अघिको कन्सेप्ट बुझ्नुभयो कि नै, यहाँबाट फेरि थाहा हुन्छ। From the given figure below, figure A हो, इक्जाममा आयो भने तिनवटा मध्ये कुनै एउटा आउने, तिनवटा यसरी आउने होइन, सबै एउटा आउने कुनै। इभेन्ट वान is के होला ल? इभेन्ट वान is, one कहाँ छ हेर्नु, वान भने यहाँ छ। वानको के भयो? टाउकोमा ठोक्या छ? छैन। पुच्छरबाट निस्क्यो नि, पुच्छरबाट निस्किन्छ भने के हो? Tail event. Event one भनेको टेल इभेन्ट, यसको answer option A. Event two के हो?
Dual event.
टूलाई मात्रै हेर्ने, टूको टाउकोमा पनि ठोक्यो, पुच्छरबाट निस्क्यो, टाउकोमा पनि ठोक्यो, पुच्छरबाट निस्क्यो। Head as well as tail event भनेको के हो? Dual event. यो भनेको dual role event. Event three के होला? थ्रीलाई मात्र हेर्नुहोस्, थ्रीको के छ? टाउकोमा ठोक्यो, पुच्छरबाट निस्क्यो? छैन।
टाउकोमा ठोकिन्छ नि के हुन्छ? Head event. यो भनेको हेड इभेन्ट। त्यो कुरा बुझ्नुभयो। यस्ता प्रकारको क्वेसन इक्जाममा हुन सक्छ। अब पाँचौँ तह लोकसेवामा इक्जाममा सोधेको क्वेसन इभेन्टबाट यस्तो छ। इक्जाममा नयाँ प्रकारको क्वेसन सोद्धा यस्तो सोध्न सक्छ। इक्जाममा सोधेको क्वेसन चाहिँ the beginning or end of an activity is known as event, node, connector, all of above.
All of the above.
The terminals of an activity is known as activity duration, event, the figure represents activity duration, burst, merge. Burst, dual role event, duration, event. Merge, dual role event, both of above activity. इक्जाममा तपाईँलाई सोधेको क्वेसन यस्तो छ, the beginning or end of an activity is known के हुन्छ?
इभेन्ट।
The beginning or end of an activity, अघि भर्खर हामीले लेखेका थियौँ, the beginning or end of an activity भनेको इभेन्ट। यसको एन्सर भनेको अप्सन ए इभेन्ट कन्फर्म। बीमा नोड, सीमा कनेक्टर भन्ने छ, डीमा अल अफ एबभ। अघि त्यहाँ नभन्दै मात्रै हो, यही क्वेसन गराउनलाई नभन्दै मात्रै। इभेन्ट नोड कनेक्टर भने एउटै हो, यसको एन्सर अल अफ एबभ हुन्छ। यसको एक्ज्याक्ट एन्सर इभेन्ट नै हो। इभेन्टको अर्को नाम भनेको नोड अथवा कनेक्टर पनि हो। इभेन्ट, नोड, कनेक्टर भन्नु एउटै हो। त्यो यसको एन्सर भनेको option D all of above हुन्छ। यो पनि इक्जाममा सोधेको क्वेसन। अब तपाईँलाई झुक्काउने क्वेसन यो, the terminal of an activity is known as भने त्यो टर्मिनल भन्ने शब्द झुकाइन्छ तपाईँलाई। के भन्छ? The terminal of an activity is known as
Event.
Duration, event, all of above. यो अल आयो कि हामीलाई सबभन्दा सजिलो अल भइहाल्छ भन्नेमा सुरुमै गइहाल्छ हाम्रो दिमाग। यो Terminal भन्ने चिज बुझ्नु पर्यो।
Event.
यो टर्मिनल भनेको के हो? अहिले तपाईँले एयरपोर्ट पढाउन टर्मिनल भन्ने कुरा आएको थियो नि, सम्झिनुभयो? एयरपोर्टमा टर्मिनल बिल्डिङ भनेको के हो? जहाँबाट यात्रा भित्र छिरिन्छ, टर्मिनल बिल्डिङबाट भित्र छिर्ने हो, टर्मिनल बिल्डिङबाट बाहिर निस्किने हो नि। काठमाडौँबाट तपाईँ भैरवा जानुभयो, भैरवाको टर्मिनल बिल्डिङबाट तपाईँ निस्किनुहुन्छ, त्यही भैरवाको टर्मिनल बिल्डिङबाट अर्को मान्छे त्यही छिर्छ। बिगिनिङ अथवा एन्ड भनेको टर्मिनल हो, जहाँबाट यात्रा सुरु हुन्छ अथवा अन्त्य हुन्छ, इन्ट्री अथवा एक्जिट पोइन्ट भनेको टर्मिनल भनेकै वास्तवमा के हो भन्दा बिगिनिङ हो। टर्मिनल भनेकै beginning or end. Terminal means the beginning or end. The beginning or end of an activity is के हुन्छ? इभेन्ट। त्यसको एन्सर के हुन्छ? Option C event. यो इक्जाममा सोधेको क्वेसन। यो मार्केटमा पाइने डी प्रसाद सरको किताबमा एउटा यस्तो प्रकारको क्वेसन छ। इक्जाममा डी प्रसाद सरको किताबमा यो वाला अप्सन छ। अब तपाईँलाई प्र्याक्टिस गराउनलाई अरू दुईवटा अप्सन बनायो, कस्तो बुझ्नुहुन्छ कि नै भनेर। The figure represents भने यस्तो प्रकारको फिगर छ, एबिसिडी यस्तो प्रकारको देखायो। यदि पनि अप्सन नहेर्नु एकछिन, यदि कोही पनि भन्ने हो भने कुन इभेन्ट हो? मर्ज हो त यो? मर्ज हो कि नै भन्दा मर्ज हो। बस्ट हो कि नै? हो। मर्ज र बस्ट हुन्छ नि के हो? ड्युल। यदि भन्दा यो अप्सनमा हेर्नुहोस् क्या, यो फिगर मात्र हेर्नु, यदि कुनै पनि अप्सन नहेरिकन यो कुन इभेन्ट हो?
Dual role.
अब एक्टिभिटी हो कि नै हो किन भन्दा एबिसिडी एक्टिभिटी पनि हो, वान इभेन्ट पनि हो। स्पेसिफिक हेर्ने हो क्या, स्पेसिफिक हेर्ने। तपाईँहरूमा सबै लिभिङ थिङ हो, लिभिङ थिङ मध्ये पनि हामी मान्छे भयो, मान्छे मध्ये पनि केटा र केटी छुट्याइन्छ। यस्तो प्रकार स्पेसिफिकहरू सोध्न खोजेको, स्पेसिफिक। यो एक्टिभिटी हो कि नै? एक्टिभिटी पनि छ, इभेन्ट पनि छ, यो बस्ट पनि छ, मर्ज पनि छ, स्पेसिफिक। यदि कुनै पनि अप्सन नहेरिकन यदि यो फिगर कुन हो भन्यो भने के हो त भन्दा ड्युल रोल इभेन्ट। किन ड्युल हो भन्दा यहाँ टाउकोमा पनि टोक्यो, पुच्छरबाट निस्क्यो। Head as well as tail event हो कि नै? Head as well as tail event भनेकै ड्युल रोल इभेन्ट। यसको एक्ज्याक्ट एन्सर भनेको ड्युल रोल इभेन्ट। अब यो अप्सनमा ड्युल रोल इभेन्ट भन्ने छ त? यो किताबमा भएको क्वेसनमा ड्युल रोल इभेन्ट भन्ने छैन। अब यदि ड्युल भन्ने छैन भने अब हेर्ने म्याक्सिमम, अब म्याक्सिममलाई हेर्ने। अब लेफ्ट साइडमा तिनवटा आयो, राइट साइडमा एउटा आयो, तिन ठुलो कि एक ठुलो? तिन ठुलो। यसलाई नेग्लेक्ट गर्ने, यसलाई नेग्लेक्ट गर्ने। अब कुन इभेन्ट बन्यो? टाउकोमा टोक्यो, टाउकोमा टोकिन्छ नि के हो? हेड।
Merge event. Head event.
इभेन्टको अर्को नाम के हो? हेड इभेन्टको अर्को नाम के हो? मर्ज। त्यो के हुन्छ?
Merge.
अप्सन डी मर्ज हुन्छ। अब यो क्वेसन हेर्नु, burst, dual role event, duration इभेन्टमा के होला? यसको एक्ज्याक्ट एन्सर भनेकै ड्युल रोल इभेन्ट हो कि। फिगर हेर्न बित्तिकै त हेर्नुहोस् त, यसको एक्ज्याक्ट एन्सर भनेको ड्युल रोल इभेन्ट। यदि ड्युल छैन भने बल्ल म्याक्सिमम मात्रै, exact answer dual role event. अब तपाईँले कहाँ झुकाउन सक्छ भन्दा यही क्वेसनमा, यही क्वेसन हो, पहिलो अप्सनमा के छ एन्सर? मर्ज। दोस्रो कन्डिसन एन्सर के छ? ड्युल। मर्ज पनि छ, dual role event, both activity छ भने ड्युल रोल इभेन्ट हुन्छ कि बोथ हुन्छ? मर्ज हो कि नै? हो। ड्युल हो कि फेरि बोथ नभएर फेरि ड्युल रोल इभेन्ट हुन्छ।
Dual role भयो।
यही झुकिन्छ।
ड्युल रोल नै हुन्छ।
किन झुकिन्छ भन्दा हेर्नुहोस् है, बोथ किन हुँदैन भन्दा त्यो एक्ज्याक्ट फिगर हेर्न बित्तिकै के हो?
ड्युल भनेको मर्ज र डिस्टोर।
ड्युल रोल इभेन्ट हो। ड्युल रोल इभेन्ट छैन भने मात्रै हेर्ने हो। यहाँ झुकिन्छ यस्तोमा। तर किन झुकिन्छ भन्दा यही क्वेसन माथि सुरुमा मर्ज, यही क्वेसनमा ड्युल, मर्ज पनि छ ड्युल छ भने त बोथ हुनुपर्ने जस्तो लाग्नु स्वाभाविक हो। बोथ किन भएन भन्दा यो त एक्ज्याक्ट एन्सर भनेकै ड्युल रोल इभेन्ट हो। ड्युल छैन भने बल्ल अरू कुरा बुझ्नुभयो? अब यो क्वेसन बुझ्नुभयो कि न? अब अर्को क्वेसनबाट थाहा हुन्छ।
डबल रुल मान्ने।
हजुर हजुर,
बीको अप्सन हान्ने।
बीको हान्ने। सी यदि छैन भने, यदि ड्युल छ भने ड्युल हान्ने, छैन भने बल्ल अरू हेर्ने हो क्या। ड्युल छैन भने बल्ल ड्युल। अब यो बुझ्नु पऱ्यो कि अब अरू क्वेसनबाट थाहा हुन्छ कि। त्यो डी प्रसाद सरको किताबको 133 नम्बर क्वेसनमा यो छ। 134 नम्बर क्वेसनमा यस्तै प्रकार के छ भन्दा यसलाई चेन्ज गरेर हेर्नु छ त यहाँ आउँछ। यसलाई चेन्ज गरेर के राखिदियो भने the figure represents यो त सबै क्वेसन टिप्नुहोस्, यो नयाँ क्वेसन हो। The figure represents भन्यो। अब अघिको फिगरको ठ्याक्कै उल्टो जस्तो फिगर छ। अघि लेफ्ट साइडमा तिनवटा आयो, राइटमा एउटा थियो, ठ्याक्कै उल्टो लेफ्टमा एउटा आयो, राइटमा तिनवटा आयो। किताबमा भएको क्वेसन यही छ, यसको अप्सन किताबमा माथिवाला अप्सन छ। अब तपाईँले प्र्याक्टिस गर्नलाई दुईवटा अप्सन राखियो। The figure represent भन्यो, यदि कुनै पनि अप्सन नहेर्नुहोस्, यदि कुनै पनि अप्सन नहेरिकन यदि यसको एन्सर भन्ने भने कुन इभेन्ट?
Dual role.
यसको एक्ज्याक्ट एन्सर भनेको ड्युल रोल इभेन्ट हो। यो अप्सन नहेरिकन एन्सर भन्ने हो भने ड्युल रोल इभेन्ट। किन? यहाँ टाउकोमा पनि टोक्यो, पुच्छरबाट निस्क्यो। Head as well as tail event भयो नि, head as well tail event भन्यो ड्युल रोल इभेन्ट। यसको एक्ज्याक्ट एन्सर ड्युल रोल event हो। यदि अब कोही किताबमा भएको क्वेसनमा ड्युल रोल इभेन्ट भन्ने छ त? छैन। नभइसकेपछि बल्ल म्याक्सिमम हेर्ने। लेफ्टमा एउटा एरो, राइटमा तिनवटा एरो, एक ठुलो कि तिन ठुलो भन्दा तिन ठुलो। अब यसलाई नेग्लेक्ट गर्ने। यसलाई नेग्लेक्ट गरेपछि कुन इभेन्ट भन्यो?
Burst event.
पुच्छरबाट निस्क्यो, पुच्छरबाट निस्किन्छ भने टेल इभेन्ट। टेल इभेन्टको अर्को नाम के हो?
बर्स्ट।
एन्सर के हुन्छ? Option C burst. अब हेर्नुहोस्, यही क्वेसनमा बर्स्ट, ड्युल, ड्युरेसन इभेन्ट भयो भने के हुन्छ?
Dual role.
यो फिगरको एक्ज्याक्ट एन्सर भनेको के हो त भन्दा ड्युल रोल इभेन्ट हो। ड्युल रोल इभेन्ट छैन भने बल्ल हेर्ने हो। अब तपाईँ अलिकति बढी झुक्यो भने यहाँ झुकिन्छ। यही क्वेसनमा पहिलो कन्डिसनमा एन्सर बर्स्ट, दोस्रो कन्डिसनमा एन्सर ड्युल, बर्स्ट पनि छ, ड्युल छ, बोथ छ भने ड्युल हुन्छ कि बोथ हुन्छ?
ड्युल हुन्छ।
यसको एक्ज्याक्ट एन्सर भनेको के हो त भन्दा ड्युल रोल इभेन्ट। यदि ड्युल रोल इभेन्ट छैन भने बल्ल अरू हेर्ने, सिम्पल। ड्युल छैन भने बल्ल अरू हेर्ने, होइन भने सधैँभरि ड्युल हुने। यस्ता प्रकारका क्वेसन प्रायः पाँचौँ तहमा फिगरमा क्वेसन कमै आएको छ, सातौँ तहमा बारम्बार आएको छ, पाँचौँ तहमा कमै आएको छ, आउन सक्छ। यस्तै प्रकार सिम्पल प्रकारको फिगरहरू है। यस पछाडि अर्को टपिक चाहिँ डमी एक्टिभिटी भन्ने छ। यो हामी सिपिएम र पटमा जानुभन्दा अगाडि यो केही यसको लागि चाहिने बारम्बार आइरहने शब्दहरू छन्, त्यो टर्म्सको बारेमा छलफल गर्दैछु। A Dummy activity is an fictitious or hypothetical or imaginary activity included in a network diagram. Since dummy is not a real activity, so it does not consider any time, money, materials, and other resources to complete. Dummy activity are included in a network diagram to maintain the relationship between the activities. अर्को टपिक डमी एक्टिभिटी भनेर छ। A dummy activity is an fictitious or hypothetical or imaginary activity included in a network diagram. यो काल्पनिक प्रकारको एक्टिभिटी, यो रियल एक्टिभिटी होइन, कल्पनाको एक्टिभिटी। डमी एक्टिभिटी भन्दा बित्तिकै इमेजिनरी अथवा हाइपोथेटिकल हचुवाको भरमा, इमेजिनरी काल्पनिक प्रकारको, फेरि हाइपोथेटिकल हचुवाको भरमा, फिक्सियस पनि काल्पनिक, रियल होइन, यो कल्पनाको एक्टिभिटी, यो रियल एक्टिभिटी होइन, यो कल्पनाको एक्टिभिटी भनेर सम्झिनु। डमी भन्दा पनि संसारमा सबभन्दा बढी प्रयोगमा आउने शब्द भनेको जुन फेन्सी पसलमा डमी भन्छ, लुगा मान्छे जस्तो देखिएको प्रकारको हुन्छ, देख्दा मान्छे जस्तो देखिने, टोपी लगाएको, समयअनुसार ज्याकेट लाउने, आजकल ज्याकेट हालेपछि गर्मीमा टी सर्ट यसो लुगा प्यान्ट सबै लाएर बसेको हुन्छ। देख्दा मान्छे जस्तै देखिन्छ तर मान्छे हो त होइन, मान्छे जस्तै देखिन्छ मान्छे होइन। त्यस्तै प्रकारको यो कल्पना, त्यो काल्पनिक प्रकारको मान्छे, कल्पनाको मान्छे हो। त्यस्तै प्रकारको काल्पनिक एक्टिभिटी भनेर सम्झिनुहोस्। Since dummy is not a real activity, so it does not consider any time, money, matters and other resources to complete. Dummy भनेको रियल एक्टिभिटी नै होइन। It is not a real activity. Dummy is not a real activity. यो रियल एक्टिभिटी होइन, त्यही भएर यसले समय, पैसा, म्याटर्स, रिसोर्सेस केही पनि कन्ज्युम गर्दैन। तपाईँ यहाँबाट कुनै पोखरा घुम्न गएको सम्झिनु, पोखरा पुग्नुभयो, यहाँबाट पोखराको फेवातालमा डुङ्गा गरेको छ, डुङ्गा चढेको सर घुमेको सम्झिनु भयो। अब हेर्नु त कल्पनामा जानुभयो भने त रियलमा गएको भर्खर गएको होइन, तर कल्पनामा पोखराको फेवातालमा डुङ्गा चढिरहनु भएको छ। अब पोखरा जान कति घन्टा लाग्यो तपाईँलाई? जिरो, गएकै थिएन। पोखरामा कति घन्टा लाग्यो? जिरो। पोखरामा के खानुभयो? जिरो। केही पनि गरेकै छैन। भनेपछि यो रियल एक्टिभिटी होइन, यसले समय, पैसा, म्याटेज, रिसोर्स चाहिँ केही पनि कन्ज्युम गर्दैन। योले तपाईँ कल्पनामा मात्रै पुग्नु भयो, त्यस्तै सम्झिनु। Dummy activity are included in a network diagram to maintain the relationship between the activity. अब नेटवर्क डायग्राममा किन आउँछ त भन्ने कुरा, यो डमी एक्टिभिटी भनेको rules of drawing network diagram छवटा हुन्छ, त्यो आजै क्लासमा आउँछ, यसपछि पढ्ने टपिक त्यही हो। रुल्स अफ ड्रइङ नेटवर्क डायग्रामको इरर हटाउनको लागि डमी एक्टिभिटी आउँछ। सिम्पल सिम्पल बुझ्नुपर्ने कुरो भनेको कुनै सम्बन्ध मेन्टेन गर्नको लागि भनेको अर्थ एउटा लजिकल पर्पोज, अर्को ग्रामेटिकल पर्पोज हुन्छ। यदि लजिकल पर्पोज मिलेन भने यस्तो कन्डिसन, अथवा ग्रामेटिकल पर्पोज मिलेन भने आउने। यो भन्नुको अर्थ सिम्पल अर्थ रुल्स अफ ड्रइङ नेटवर्क डायग्रामको इरर हटाउनको लागि डमी एक्टिभिटी आउँछ। जस्तै यसको बारेमा आजै क्लासमा पढ्छौँ, यसलाई इनकरेक्ट, यसलाई करेक्ट लेखेँ। रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा के भन्छ भन्दा एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी हुन्छ, एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी हुनुपर्छ। यहाँ एरो कतिवटा छ? एउटा। एक्टिभिटी कतिवटा छ? दुईवटा। त्यो इनकरेक्ट भयो। एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी हुनुपर्छ। जस्तै हेर्नुहोस् त, यहाँ एरो एउटा छ, एरो एउटा, एक्टिभिटी एउटा, एरो एउटा, एक्टिभिटी एउटा, एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी हुनुपर्छ। एरो एउटा छ, एक्टिभिटी दुईवटा, त्यही भएर इनकरेक्ट। यो इरर भयो। Error of drawing network diagram आयो भने यसलाई हटाउनुको लागि डमी आउने यस्तो कन्डिसनमा। जस्तै टूको बिफोरमा ए र बी हो नि त, टूको बिफोरमा ए र बी चाहियो हामीलाई। टूको बिफोरमा ए हो कि हेर्नु, टूको बिफोरमा ए हो कि नै हो। अब टू यो त केही पनि होइन नि त, डमी त काल्पनिक प्रकारको एक्टिभिटी हो, यो केही पनि होइन। यसले कहाँ जोइन गर्यो यहाँ, यो कल्पनाको एक्टिभिटी डमी आयो, यसले यो पोइन्टमा जोड्यो। यसको बिफोर के छ? बी। यो थ्रीको बिफोरमा बी भन्नु र यो त केही पनि होइन, यो पोइन्ट यहाँ गयो। यसरी लेख्न मिलेन, यसरी लेख्न मिल्यो। रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी हुनुपर्छ, एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी, एउटा एरोको लागि एउटा मात्रै एक्टिभिटी। यो इरर भयो। यो इरर हटाउनुको यहाँ डमी आयो। डमी राख्न बित्तिकै यो त केही पनि होइन, यो काल्पनिक एक्टिभिटी हो। Rules of drawing network diagram maintain भयो, त्यही भएर यो यस्तो प्रकारको कन्डिसनमा आउने। टूको बिफोरमा ए र बी चाहियो, टूको बिफोरमा ए, टूको बिफोरमा यो केही पनि होइन, यो के हो? बी। टूको बिफोरमा ए र बी चाहियो, यो करेक्ट। यो फिगर के हो त? करेक्ट। लेफ्ट साइडको फिगर इनकरेक्ट, राइट साइडको फिगर करेक्ट। यस्तो प्रकारको कन्डिसनमा डमी एक्टिभिटी आउँछ भनेर सम्झिनु। डमी एक्टिभिटी
एकैछिन सर।
हजुर
सर, यो हामीलाई यो रियल फिल्डमा काम लाग्छ सर, यो डमी एक्टिभिटीको सर?
होइन, रियल फिल्डमा कस्तो प्रकारको हुन्छ, अब प्रोजेक्ट क्र्यासिङ गर्ने भन्ने टर्म हुन्छ, त्यो चाहिँ अलिक पछाडिको टर्ममा आउँछ, सिपिएममा आउँछ। यो प्रोजेक्टलाई क्र्यास गर्ने धेरै पैसा खर्च होस्, काम छिटोभन्दा छिटो सक्ने, कुन कुन तरिकाबाट काम छिटो गर्न सकिन्छ भन्ने त्यस्तो कन्डिसनमा आउने। यो भनेको सिम्पल एउटा अहिले एउटा सफ्टवेयरको कन्सेप्ट हो भनेर सम्झिनु। अहिले तपाईँले पढ्दा सफ्टवेयरको कन्सेप्ट जस्तो सम्झिनुहोस्, यो सफ्टवेयरको मेन्टेन गर्नलाई बनाएको कन्सेप्ट सम्झिनुहोस्। अब यो भनेको प्रोजेक्ट क्र्यासिङ गर्ने बेला कुन कुन कामलाई मर्ज गर्दा काम छिटो बन्छ भनेर आउने कन्सेप्ट हो। र प्रोजेक्ट क्र्यासिङ भन्ने अलिक पछाडिको टर्ममा आउँछ, आज एउटा दुईवटा क्लासपछि आउँछ। रियल एक्टिभिटी कामै होइन, यो काम नै होइन। कुन काम हो भन्दा काम नै होइन, यो काम नै होइन, काम जोड्ने काम हो। Dummy are represented by dotted arrow. Dummy activity Are also known as redundant activity. D, E, F, G. The time duration of dummy activity is 0 day, 1 day, 2 days, all of above. इक्जाममा सोधेको क्वेसन त्यही हो। लेख्नुहोस् त, म आएँ है।
सर।
म आएँ है त।
हस् हस्।
अर्को हेर्नुहोस् त, इक्जाममा तपाईँलाई सोधेको क्वेसन डमी एक्टिभिटीबाट तिनवटा क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। इक्जाममा डमी एक्टिभिटी सोधेको क्वेसन एउटा यो डमी एक्टिभिटी fictitious activity. अर्को इक्जाममा सोधेको क्वेसन यो dummy are represent by dotted arrow. Dummy activity are represent by dotted arrow. अब के बुझ्नु पर्यो भन्दा एक्टिभिटी भन्यो भने स्ट्रेट एरो हुन्छ। स्ट्रेट एरो छ भने यो चाहिँ एक्टिभिटी हो। यस्तो प्रकारको डटेड एरो छ भने के हो? Dummy activity. यो चाहिँ के हुन्छ? Dummy activity. Straight arrow, straight arrow activity, dotted arrow dummy activity. यो एक्टिभिटी, यो dotted dummy activity. Dummy activity are represent by dotted arrow, dotted arrow. Dummy activity are also known as redundant activity. Dummy activity भन्नु र रिडन्डेन्ट एक्टिभिटी भने एउटै हो। डमी एक्टिभिटीको अर्को नाम भनेको रिडन्डेन्ट एक्टिभिटी हो। बोलीचालीको भाषामा अधिकांश डमी एक्टिभिटी मात्रै भनिन्छ, तर डमी एक्टिभिटीको अर्को नाम भने रिडन्डेन्ट एक्टिभिटी। यो नेटवर्क डायग्राम हेर्नुहोस् त, ABCDEFG भनेका एक्टिभिटी हो। स्ट्रेट एरो, स्ट्रेट एरो छ भने एक्टिभिटी, स्ट्रेट एरो छ भने एक्टिभिटी, यो डटेड एरो छ भने डमी एक्टिभिटी। यो चाहिँ के हो त भन्दा डमी एक्टिभिटी। यस्तो प्रकार अहिलेको फिगरमा यो एबी भनेको एक्टिभिटी हो, यो डटेड एरो छ भने डमी एक्टिभिटी। यो त फिगरै इन्करेक्ट भयो। यो फिगरमा एबी एक्टिभिटी, यो डमी एक्टिभिटी। इक्जाम यो टपिकबाट सोधेको थियो नि, the time duration of dummy activity is, dummy एक्टिभिटीबाट काम गर्दा समय कति लाग्छ भनेर सोध्यो। अब डमी एक्टिभिटीबाट काम गर्दा समय लाग्छ त, since it is not a real activity, since dummy is not a real activity, so it does not consider any time. It does not consider consume एउटै हो। It does not consider any time, it does not consume any time दियो भने पनि एउटै हो। यसले रियल एक्टिभिटी होइन, त्यो समय, पैसा, म्याटर, रिसोर्स केही पनि कन्ज्युम गर्दैन। केही पनि कन्ज्युम गर्दैन भन्नुपर्दा के हो? केही पनि गर्दैन भन्नुको अर्थ जिरो भयो। केही पनि गर्दैन भन्नुको अर्थ जिरो हो। त्यही भएर टाइम ड्युरेसन कति हुन्छ भनेर इक्जाममा सोधेको क्वेसन हो, यसको एन्सर चाहिँ जिरो। एक तलाको बिल्डिङ बनाउँदा डमी एक्टिभिटीबाट बिल्डिङ बनाउँदा कति बोरा सिमेन्ट लाग्छ? 500, 1000, 2000, 2500। कुनै मिल्यो त? मिलेन नि। डमी एक्टिभिटीबाट एक क्वेसन के भन्दा एक तलाको डमी एक्टिभिटी, एक तलाको बिल्डिङ बनाउन डमी एक्टिभिटीबाट काम गर्दा कति बोरा सिमेन्ट लाग्छ? यस्तो क्वेसन त यो आरए गरेको किताबमा यही क्वेसन छ। यस्तो क्वेसन त आइदिन सक्छ। ए लेख्नुहोस् न, के छ भन्दा किताबमा।
सर, सर, यो चार्ट बनाउन इक्जाममा उसमा सब्जेक्टिभमा पनि सोध्छ कि अब्जेक्टिभ क्वेसनमा मात्रै हो यो आउने?
हजुर, क्वेसन चार्ट भन्नाले यो होला होइन त, यो मात्रै आउँदैन।
डायग्राम बनाउनु।
यो आयो भने सब्जेक्टिभमा आउँछ।
एकचोटि गर्नु न, पछाडि गर्नु न एकचोटि सर।
सब्जेक्टिभमा आयो भने डमी एक्टिभिटी कुन हो भनेर चिन्नु भनेर आउन सक्छ।
सब्जेक्टिभमा सोध्दैन होइन सर यो?
होइन, सोध्यो सब्जेक्टिभमा सोध्यो त। यो सोध्यो भने ड्र सोध्यो, सब्जेक्टिभमा आयो भने define dummy activity, draw figure of dummy activity भयो भने draw network diagram showing is dummy activity, draw a network diagram showing the dummy activity भने यस्तो फिगर बनाउने। यदि पनि अर्को वाला जुन इक्जाममा पहिला प्रेडिसेसर दिने, सक्सेसर दिने, फिगर बनाउने हुन्छ नि, त्यो वाला आउने चान्स चाहिँ हुन्छ।
हजुर।
लोकसेवामा कुनै पनि क्वेसन आउँदैन भन्न चाहिँ मिल्दैन, त्यो आउने चान्स एकदमै न्यून हो, न्यून हो कि त्यो। अरू त लामो हिसाब थियो नि आज त्यो 16 नम्बरवाला, अझै लोकसेवामा यो 16 नम्बरवाला त्यो आउने हिसाब पनि न्यून हो, आउँदैन भन्न चाहिँ मिल्दैन।
हजुर।
लास्टमा हेर्नु होला, सबै पढिसकेपछि अब नजाने केही पनि छैन, के गर्नु भित्ता ठाउँ के गर्नु हुन्छ नि, के त्यो नजाने केही पनि होइन क्या तपाईँहरू, नजाने केही पनि छैन भने बल्ल त्यति बेला त्यस्तो चिजहरू पढ्ने, सबै पढाइ बल्ल हेर्ने होइन भने चाहिँ लास्टमा हेर्ने। अब यो फिगरवाला आउने चान्स चाहिँ कम हुन्छ, आउँदैन भन्न मिल्दैन, लोकसेवामा कम हुन्छ। त्यस्तो आउने भनेको अब त्यो
सर त्यो चाहिँ कसरी प्रोभाइड गरिन्छ?
हजुर
इभेन्ट जुन छ हाम्रो यो 1 2 3 4, त्यो चाहिँ सिरियल कसरी प्रोभाइड गरिन्छ?
यो नेटवर्क डायग्राममा छ, नेटवर्क डायग्राममा हरेक प्रकारको एक्टिभिटी बनाउने हो। जब कसरी प्रोभाइड गर्ने भनेर फिगर बुझ्नु पऱ्यो कि यो यदि फिगर हेर्ने हो भने यस्तो आउने चान्स कमै हुन्छ। फिगर कस्तो हुन्छ भने एक्टिभिटी ABCDEFG यस्तो हुन्छ। कसरी आउने हुन्छ भन्दा एक्टिभिटी, प्रेडिसेसर, सक्सेसर। अब आयो भने के गर्ने भने यस्तो बनाउने भनेर सम्झिनु पर्यो। Activity A B C D E F G, A B C D E, अलि माथि हटाएछ होइन, A B C D E F G.
फिगर सुरुमा यहाँ बनाउँ त, 1 2 3 4 5 6 7। यो फिगर 1 2 3 4 5 6 7, चारवटा होइन। A B C D E F G। यस्तो प्रकार कन्डिसनमा हेर्नुहोस् त, यही फिगरबाट बुझाइदिएँ, दुईटै तरिकाबाट बुझ्नुहोस् तपाईँले। अहिले सुरुमा फिगरबाट यो निकाल्ने बुझ्नु पर्यो, त्यसपछि योबाट यो निकाल्ने इक्जाम। यो कन्सेप्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ अहिले सुरुमा दुईटा तरिकाले बुझ्नु पर्यो। हेर्नुहोस् है, तपाईँले के बुझ्नु पर्यो भन्दा सुरुमा यो फिगरबाट प्रेडिसेसर र सक्सेसर निकाल्ने सिक्नु, अनि आयो भने योबाट यो फिगर आउने चान्स, इक्जाम आउने चान्स चाहिँ कम हो। अब सोधेपछि अब कस्तो हुन्छ भन्ने हेर्दा चाहिँ यसरी बुझ्नु पर्यो। अनि यो फिगरमा हेर्नुहोस् है, अहिले यो फिगरमा प्रेडिसेसर र सक्सेसर भन्ने कुरा बुझ्नु पर्यो। प्रेडिसेसर भनेको के हो त भन्दा जस्ट इमिडिएट बिफोर। प्रेडिसेसर भनेको जस्ट इमिडिएट बिफोर, सक्सेसर भनेको just immediate after, just immediate before, just immediate after, यो बुझ्नु पर्यो। अब फर इक्जाम्पल हेर्नु, अब एउटा प्रेडिसेसर र सक्सेसर सुरुमा बुझ्ने कन्सेप्ट बुझ्नु पर्यो। एउटा के बुझायो भन्दा मैले अब के लेखेँ भन्दा यहाँ यदि फर इक्जाम्पल आज आइतबारको दिन, आज सन्डेको दिन, आज फास्ट ट्र्याकको एकदमै कोर्स सकिएन त 4-5वटा क्लास लाग्ने भयो आज। फर इक्जाम्पल आज फर्स्ट क्लासमा कन्स्ट्रक्सन म्यानेजमेन्ट, सेकेन्ड क्लासमा, फर्स्ट क्लासमा कन्स्ट्रक्सन म्यानेजमेन्ट, सेकेन्ड क्लासमा जीके, सेकेन्ड क्लासमा जीके, थर्ड क्लासमा हाइड्रोलिक्स, यो थर्ड क्लास एक एक घन्टा क्लास सम्झिनुहोस्। फोर्थ क्लासमा स्ट्रक्चर पढाइ हुन्छ अरे। आज फास्ट ट्र्याकमा 4वटा क्लास हुन्छ, first period, second period, third period, fourth period, 4वटा class. सबभन्दा सुरुमा जीके, सिएम कन्स्ट्रक्सन म्यानेजमेन्ट, अनि जीके, अनि हाइड्रोलिक्स, अनि स्ट्रक्चर। अब साइडमा के हुन्छ, यो काम हुन्छ। साइडको काम माटो इँटा माटो खन्ने काम, इँटा वाल लाउने काम, प्लास्टर गर्ने काम, पेन्ट लगाउने काम, उता काम हुन्छ। अहिले तपाईँको पढ्ने काम सम्झिनु। अहिले फर इक्जाम्पल हेर्नुहोस् है त, अहिले फर इक्जाम्पल अझै 4वटा हेर्नुहोस् त, अझ 5वटा हेर्नुहोस् त, तपाईँलाई अझै क्लियर हुन्छ। अर्को सब्जेक्ट एउटा कुनै पनि यहाँ सब्जेक्ट चाहिँ एयरपोर्ट, अर्को फिफ्थ क्लासमा एयरपोर्ट हुन्छ। यदि फर इक्जाम्पल यहाँ 5वटा सब्जेक्ट भयो, अब 5वटा सब्जेक्ट भयो भने तपाईँ फर इक्जाम्पल हाइड्रोलिक्स, अहिले हाइड्रोलिक्सलाई हेर्नुहोस्। अहिले तपाईँ for example hydraulics present form hydraulics हो भने हाइड्रोलिक्सको प्रिडिसेसर भनेको कुन हुन्छ? दुइटै हुन्छ कि एउटा हुन्छ? अब यहाँ झुकिन्छ यस्तो
ठिकै हुन्छ सर, एउटा मात्रै।
सिएम योभन्दा अगाडि दुइटै सब्जेक्ट हो। अहिले तपाईँ प्रेजेन्टमा हाइड्रोलिक्स पढिरहनु भएको छ इक्जाम्पल, बिहान थर्ड क्लासमा हुनुहुन्छ तपाईँ, बिहान के पढिसक्नुभयो? दुईवटा पढिसक्नुभयो। पहिला के के सब्जेक्ट पढ्नुभयो भन्दा सिएम र जीके पढ्नुभयो। यसपछि के के पढ्नुहुन्छ भन्दा यो पढ्नुहुन्छ। अहिले जस्ट इमिडिएट बिफोर हो क्या, दुइटै चाहिँ होइन। फेरि प्रिडिसेसर भनेको जस्ट इमिडिएट बिफोर, बिफोर चाहिँ दुइटै हो, बिफोर चाहिँ दुइटै हो, यसको बिफोर चाहिँ दुइटै हो, सिएम पनि जीके पनि हो, बिफोर दुइटै हो। तर जस्ट इमिडिएट बिफोर भनेको के हो त? जीके हो। यसको प्रिडिसेसर हाइड्रोलिक्स हेर्नुहोस् त, हाइड्रोलिक्सको प्रिडिसेसर के हो त भन्दा यो भनेको प्रिडिसेसर, यो प्रेडिसेसर। हाइड्रोलिक्सको यो दुईटा क्लास छ, स्ट्रक्चर पनि एयरपोर्ट पनि हो। र सक्सेसर को हुन्छ? सक्सेसर भनेको के हो? Just immediate after, just सबै होइन, लगत्तैको, लगत्तैको के हो त भन्दा यो चाहिँ सक्सेसर, यो सक्सेसर। के भनेर बुझ्नुभयो? अब नेटवर्क डायग्राममा कस्तो हुन्छ काम हेर्नुहोस्। A equals to brickwork, B equals to plastering, इँटाको वाल लाउने काम, प्लास्टर गर्ने काम। A is the Predecessor of B. B is the successor of A. यो बुझ्नुहोस्, हेर्नुहोस्, बुझ्नुभयो? यहाँ नेटवर्क डायग्राम अब यस्तो यस्तो दिन, अब यहाँ नेटवर्क डायग्राममा आउँछ फेरि अब 1 2 3 4 5 जति पनि हुनसक्छ। अब यो इक्जाम्पल बुझ्ने, ए भने ब्रिकको इँटाको वाल लाउने काम, बी भने प्लास्टरिङ प्लास्टर गर्ने काम। A is the predecessor of B. Predecessor भनेको के हो? जस्ट इमिडिएट बिफोर हो कि नै? प्रेडिसेसर भनेको just immediate before. A is the just immediate before of B. B भन्दा अगाडि हो कि नै? Just immediate before of B क्या भनेको प्लास्टर गर्नुभन्दा अगाडि बीको।
Yes sir.
B is the successor of A भन्ने एउटै, B is the successor of A, A पछाडि B, B is the successor. ब्रिकको इँटाको वाल लगाएपछि के गर्ने? प्लास्टर गर्ने, एउटै। यो भन्नु र यो भन्नु के हो त भन्दा एउटै। A is the predecessor of B भन्नु र B is the successor of A भन्नु एउटै। कुरा बुझ्नुभयो? यो दुईटा जे भने पनि एउटै। अब हेर्नुहोस्, यति बुझिसके पछाडि अब प्रेडिसेसर र सक्सेसर भन्ने टर्म आयो। ए को प्रेडिसेसर के हुन्छ हेर्नुहोस्, ए भन्ने कहाँ छ? यहाँ। ए को प्रेडिसेसर भने के हो? बिफोर। बिफोरमा केही छ? छैन।
के छैन।
छैन भने ड्यास, ड्यास अथवा नन जे लेखे पनि हुन्छ, ड्यास अथवा नन, ड्यास अथवा नन। ए को सक्सेसर, ए को सक्सेसर ए भन्दा पछाडि त सबै हो, ए भन्दा पछाडि सबै हो। सक्सेसर भनेको के हो त भन्दा जस्ट इमिडिएट आफ्टर हो नि त। फेरि सक्सेसर भनेको त जस्ट इमिडिएट आफ्टर हो। ए को सक्सेसर के हुन्छ?
बी र सी दुइटै।
ए को लगत्तै आउने के हो त? एउटा बी अर्को सी, यो बाटो छुट्टिएको बी र सी हो नि। ए को सक्सेसर बी र सी। कुरा बुझ्नुभयो? बीलाई हेर्नु, बी को प्रेडिसेसरमा, बी को प्रेडिसेसर भनेको के हो? जस्ट इमिडिएट बिफोर हो नि त। जस्ट इमिडिएट बिफोर के हो? ए।
ए।
बी को प्रेडिसेसर ए। बी को सक्सेसर के हुन्छ? जस्ट इमिडिएट आफ्टर हेर्ने हो, बी पछाडि के छ त?
बी।
डी। बी को सक्सेसर डी।
डी।
सी को प्रेडिसेसर के हुन्छ? सी को प्रेडिसेसर जस्ट इमिडिएट बिफोर हो नि त। जस्ट इमिडिएट बिफोर भनेको के छ त? ए। सी को प्रेडिसेसर ए। सी को सक्सेसर के हुन्छ? ई हुन्छ।
ई हुन्छ।
ई हुन्छ। अब तपाईँ एकमा झुकिनुहुन्छ, सी को सक्सेसर, सी को जस्ट इमिडिएट आफ्टर भने हो नि, सी को जस्ट इमिडिएट आफ्टर ई हो कि नै?
Yes sir.
हो, ए। डमी भनेको के हो? डमी त इमेजिनेरी हो नि। यसले कहाँ लान्छ भन्दा यो पोइन्टमा लान्छ क्या। योले कहाँ लान्छ भन्दा यो पोइन्टमा लान्छ। यो पोइन्टपछि के छ? एफ। ई र एफ हुन्छ। यो बुझ्न सक्नुहुन्छ कि नै? यदि फर इक्जाम्पल यो फिगरमा हेर्नुहोस् है, यदि यो फिगरमा एकैछिन तपाईँलाई बुझाउनलाई अझ मैले के लेखेँ भन्दा यसलाई हटाइदिएँ, यो फिगरमा यो हटाइदिएँ भने यसको सक्सेसर के हुन्छ ल भन्नु? सीको सक्सेसर,
ई हुन्छ।
सीको सक्सेसर के हुन्छ भन्दा यहाँ कन्डिसनमा
ई मात्र।
मात्र हुन्छ।
सीको सक्सेसर भने के हो त? हामीले पढायो जस्ट इमिडिएट आफ्टर पढायो हो नि। जस्ट इमिडिएट आफ्टर के हो? जस्ट इमिडिएट आफ्टर के हो? ई। यो कन्डिसनमा ई हुन्छ, यो कन्डिसनमा ई। यो बुझ्नुभयो होइन? सीको जस्ट इमिडिएट आफ्टर भनेर ई मात्रै छ नि। तर यो फिगरमा के छ भन्दा यस्तो छ।
Yes sir.
अघि हामीले बनाएको फिगरमा त यो छ, यो बनाएको फिगरमा यस्तो छ। अब यो फिगर यही हो, यो फिगरमा यहाँ डमी छ। सीको सक्सेसरमा, सीको सक्सेसर जस्ट इमिडिएट आफ्टरबाट ई छ। लगत्तै देख्नु, यो त डमी एक्टिभिटी हो नि। यसले कहाँ लान्छ? यो पोइन्ट। यता के छ? एफ। यता होइन नि त, यो त प्रेडिसेसर हो। योभन्दा के जान्छ त? एफ। अनि ई र एफ। यो कुरा बुझ्नु कि नै? यो डमीले बुझ्नु पर्ने कुरा यही। अब अर्को हेर्नुहोस्, डीमा हेर्नुहोस्, डीको प्रेडिसेसर के होला भन्नुहोस्? जस्ट इमिडिएट बिफोर के हो त? डी। डीको प्रेडिसेसर डी। डीको सक्सेसर के हो? डीको जस्ट इमिडिएट आफ्टरमा के छ? एफ। ईको प्रेडिसेसर के हो? ई मात्रै कि डी पनि हुन्छ? सी। जस्ट इमिडिएट आफ्टर एरोमा हेर्ने हो, जस्ट इमिडिएट आफ्टर एरो यहाँ छ, यसो गरेर के छ? सी। ईको सक्सेसर के हो? जस्ट इमिडिएट आफ्टर के छ? ई पछाडि जी। एफको प्रेडिसेसर के हो? एफको प्रेडिसेसर अब यसमा झुकिन्छ के भयो? एफको प्रेडिसेसर जस्ट इमिडिएट बिफोर के हो? डी। एउटा डी, एउटा एफको प्रेडिसेसर डी। एफको जस्ट इमिडिएट आफ्टर यो एरो हेर्ने हो नि त। एफको जस्ट इमिडिएट आफ्टर यो डी, अर्को एरो यो छ नि त। यसले कहाँ लग्यो? यहाँ लग्यो। यसको अगाडि के छ? सी। सी, सी र डी। के बुझ्नुहुन्छ कि नै? यदि तपाईँले झुकाएपछि यसमा एउटा झुकिन्छ, अर्को यहाँ झुकिन्छ।
एफको प्रेडिसेसर सी र डी। एफको प्रेडिसेसर जस्ट इमिडिएट बिफोरमा डी पनि छ, जस्ट इमिडिएट आफ्टरमा यसले कहाँ लग्यो? यो पोइन्टमा लग्यो। यो के छ? सी। सी र डी। एफको सक्सेसरमा के छ?
सी र ई हुनुपर्ने होइन?
सी र एफको होइन, एफ हेर्नुहोस् त यहाँ, बुझ्नुभयो? एफको प्रेडिसेसर भनेको डी, यो पोइन्टलाई त यहाँ लाने हो नि त, अगाडि हेर्ने हो नि त, अगाडि यो त अगाडि त पछाडि हो नि त, यो त अगाडि हेर्ने हो, योभन्दा अगाडि यहाँ आयो क्या। एरोलाई हेर्ने, एफको एरो यहाँ छ, एरो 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 छ, यो एरोको अगाडि के छ? डी। यो एरो कहाँ गयो? यो पोइन्ट भन्नु यो पोइन्ट एउटै भयो, यसको अगाडि के छ त भन्दा सी छ, त्यही भएर सी र डी। एफको सक्सेसरमा के छ त? छैन। छैन भने के हुन्छ? ड्यास। जीको प्रेडिसेसरमा के हुन्छ? जीको प्रेडिसेसर जस्ट इमिडिएट बिफोरमा ई। जीको सक्सेसरमा के छ? केही छ त?
नन।
हुन्छ कि नन? नन। यो कुरा बुझ्नुभयो?
सर त्यो लास्टको एकैछिन अझ भनिदिनु न सर।
हजुर,
जीको सक्सेसरको बारेमा एकैछिन अझ भनिदिनु।
जीको सक्सेसरको बारेमा जस्तै हेर्नु, जीको सक्सेसरमा अब जीको प्रेडिसेसर के छ हेर्नुहोस् सुरुमा। जीको प्रेडिसेसर भनेको के छ भन्दा जीलाई मात्रै हेर्नुहोस् एकैछिन, एकछिन हेर्नुहोस्। अब ब्याक टु व्हाइट बोर्ड। अब हेर्नुहोस् त, अब जीको प्रेडिसेसर के हो त? जीलाई मात्रै हेर्नुहोस्। जीको प्रेडिसेसर जस्ट इमिडिएट बिफोरमा के हो? जीको जस्ट इमिडिएट बिफोरमा के हो त? ई। के बुझ्नु? जीको जस्ट इमिडिएट आफ्टरमा के छ? सक्सेसर भनेको सक्सेसर भनेको जस्ट इमिडिएट आफ्टर बुझ्नु पर्यो। जीको जस्ट इमिडिएट आफ्टरमा केही छ त? छैन, त्यही भएर कुरा बुझ्नुभयो? अब इक्जाममा यो आएछ भने आउने चान्स कम हुन्छ। अब तपाईँ सोधेपछि मैले भन्नै पर्यो, पढाउनै पर्यो, यो आउने चान्स यस्तो काम कम हुन्छ। आयो भने के हो त भन्दा कि त यो दिएर यो फिगर बनाउनु, कि यो दिएर यो फिगर बनाउनु। अलि अप्ठ्यारो सोध्नु खोज्यो भने भन्ने, अलि सिम्पल बनाउनु खोज्यो भने इक्जाममा यो दिएर यो लेख्नुहोस् भने यो आउने चान्स कम हुन्छ।
सीको भनिदिनु न सर।
यति अब पढाइसकेपछि हेर्नुहोस्। अब यस्तो प्रकारको अब तपाईँको नेटवर्क डायग्राम दियो, नेटवर्क डायग्राम फिगर बनाउने, EST, LST, EFT, LFT, TF, FF, IF निकाल्ने बेला कन्डिसन इक्जाममा पहिला पनि 16 नम्बरमा आउँथ्यो, 10 नम्बरमा थियो नि, यो आउने चान्स अलिक न्यून हो, आउँदैन भन्दा लोक अब कुनै पनि मिल्दैन, न्यून हो। लास्टमा अब पढेपछि हेर्नु होला।
सर एकचोटि सीको भनिदिनु न सर।
त्यो फर्मुला छ नि, त्यो हिजो हामीले पढाएको फर्मुला थियो नि, त्यो फर्मुला हामी कहाँ पढ्नै बाँकी छ त, पनि यो पढ्नै बाँकी छ। यो पढ्ने फर्मुला पनि सोध्छ, फर्मुला पनि इक्जाममा सोधेको छ, फर्मुला सोध्छ, फर्मुलामा डाटा दिएर हिसाब पनि सोध्नु सक्छ। त्यस्तो हिसाब, त्यो तल हिसाब सोध्नु सक्छ। अहिलेसम्म सोधेको छैन, सातौँ तहमा सोधेको छ, यहाँ सोधेको छैन, त्यस्तो आउनु चाहिँ सक्छ। अस्ति आज 3-4 दिन अगाडि पनि सोध्यो, पहिला पनि सातौँ तहमा सोधेको छ, पाँचौँ तहमा सोधेको छैन। इक्जाममा तपाईँले त्यसै क्वेसन सोध्ने हो। फेरि कुनै पनि क्वेसन यस्तो क्वेसन चारौँ तहको, यो पाँचौँ तहको, यो सातौँ तहको क्वेसन भन्ने हुँदैन। कन्स्ट्रक्सन म्यानेजमेन्टमा अहिलेसम्म 15-20वटा क्वेसन चारौँ तह, पाँचौँ तह, सातौँ तह तिनै तहमा सोधेको क्वेसन, 15देखि 20वटा क्वेसन। कन्स्ट्रक्सन म्यानेजमेन्ट सिपिएम चारौँ तहमा यो बारसर पनि पढ्नुपर्छ, केही टर्महरू टेन्डरको बारेमा त्यहाँ पनि पढ्नुपर्छ। त्यो 15-16 क्वेसन चाहिँ तिनै तहमा सोधेको छ भनेपछि त क्वेसन तहको हुँदैन, यस्तै प्रकारको आउने। त्यसको कम्प्लेक्सिटी अलिकति फरक हुन्छ चारौँ तहको।
जुन हाम्रो इभेन्ट छ त्यसको फेरि केही युज छैन? 1 2 3 जुन छ हाम्रो गरेको यहाँ।
1 2 3 के अरे?
इभेन्ट जुन छ नि हाम्रो यो 1 2 3 4 5 6, त्यसको चाहिँ केही युज छैन?
यसको युज होइन, यो त फिगर बनाऊ, यो त काम हो। यो तपाईँले फिगरबाट यो बुझाउनु खोजे मात्रै हो। यो सबै काम हो, यो सबै काम हो भनेर सम्झिनु पर्यो।
जस्तै सर बी र सी जुन काम छ हाम्रो त्यो चाहिँ एकैपल्ट हुने होइन? अनि त्यो हाम्रो जुन अनि 2 देखि 3 छ, त्यो 3 चाहिँ तल पनि हुँदा के हुन्थ्यो कि कसो हो त्यो? 3
फेरि नम्बरिङ फेरि मिल्दैन। फेरि त्यो रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा त्यो पनि आजै आउँछ, अब आज अलिकति नआउन सक्छ। Rules of drawing network diagram र फुल कन्स्ट्रक्सन रुल भन्ने हुन्छ, त्यो नम्बरिङ गरेर पनि त्यसरी मिल्दैन। फेरि यो पनि तरिका छ क्या, यो नेटवर्क डायग्राम अझै हामी तरिका पढ्दैछौँ, अझै पढाएको छैन। यसको पनि तरिका छ। फेरि 3 र 4 तल माथि राख्नु मिल्दैन, माथि 3 तल 4 हुनुपर्छ। यो सबै काम हो, यो सिम्पल काम हो। जस्तै अस्ति हामीले पढ्यौँ नि, अस्ति क्लासमा दुईटा काम सँगसँगै सुरु गर्न मिल्ने, एउटाले अर्कोलाई असर नगर्ने। जस्तै एउटा बी भनेको अस्ति इक्जाम्पल के थियो? सेनिटरी फिटिङ, अर्को इलेक्ट्रिकल फिटिङ। बी भने हेर्नुहोस् त, प्लम्बिङ सम्बन्धीको काम, यता इलेक्ट्रिसिटी सम्बन्धी काम, दुईटा काम सँगसँगै सुरु गर्न मिल्ने, एउटाले असर नगर्ने। यो सबै काम हो, जुन पनि हुनसक्छ, यो सबै काम हो सम्झिनु। नम्बरिङ गर्ने तरिका अलिकति पछाडिको टपिकमा हो। अब rules of drawing network diagram, rules of drawing Network diagram. Network diagram बनाउने केही नियमहरू छन्।